स्वागत छ महाकालमा। आज हामी महाकाल तपाईहरुलाई देखाउँदैछौँ। कस्तो राम्रो मूर्ति, वाउ, कसको कला हो क्या यस्तो दामी मूर्ति बनाउने, वाउ। तपाईहरुले माहौल यस्तो दामी दामी मूर्ति, यो माहौल तपाईहरुले देख्न सक्नुहुन्छ। यति बेला हामी महाकाल मन्दिरमा जाँदैछौँ, भारतको महाकाल मन्दिरमा। यो तपाईहरुले मूर्तिको संरचना देख्न सक्नुहुन्छ। एउटा यस्तो दामी दामी कला चाहिँ कोसँग हुँदो रहेछ के, एउटा सानो मूर्तिको माथिबाट यति ठुलो तस्बिर राखिएको छ। वाउ, यो लोकेसन वरपरको लोकेसन तपाईहरुले देख्न सक्नुहुन्छ, क्या दामी लोकेसन छ। वाउ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ पुरा मूर्ति नै मूर्तिको सङ्ग्रहालय जस्तो के हैन। रातिको 9 बजे पनि यति धेरै मान्छेको क्राउड छ यो मन्दिरमा। वाउ, यो मन्दिरको साथसाथै यो तपाईहरुले व्हाइट मन्दिर देख्नु सक्नुभएको छ, हनुमानजीको मन्दिर। मन्दिरको यो एउटा मूर्तिको वरपरको लोकेसन हेर्नु न, क्या दामी गार्डन सार्डन हैन, यस्तो दामी बनाइदिएको छ कि मूर्ति मात्र नभएर गार्डन सार्डन। यो तपाईहरुले क्राउड देख्न सक्नुहुन्छ। आज महाकाल मन्दिरमा विशेष अतिथि आउँदै हुनुहुन्छ। महाकाल मन्दिरको भव्य र सभ्य कुनै फेस्टिभल भएर आउँदाखेरि, कुनै गेस्ट आउँदाखेरिको स्वागतको कार्यक्रम यो तपाईहरुले देख्न सक्नुहुन्छ। एउटा सानो मूर्ति, एउटा मूर्ति छ यो एरियामा, तर एउटा मूर्तिको संरक्षणको लागि यति धेरै इन्भेस्ट गरेको छ कि भारतमा हैन, एउटा मूर्तिको लागि, त्यो पनि नेचुरल होइन, आर्टिफिसियल मूर्तिको लागि। वाउ, तपाईहरुलाई अहिले म चाहिँ ट्याक्क मन्दिरको आसपासमै रहेका, मन्दिरको देखि बाहिर रहेका केही मूर्तिहरू तपाईहरुलाई देखाउँदैछु। तपाईहरुले यो देख्न सक्नुहुन्छ। यो मूर्ति हेर्नुहोस्, क्या दामी छ यो मूर्ति, शिव पार्वतीको हैन। यो तपाईहरुले देख्नुहुन्छ त्यही अतिथिको स्वागतको लागि बाटोमा अतिथि तपाईहरुले तल देख्न सक्नुहुन्छ। भिडियोमा राम्रोसँग देखिएको छैन, तर तपाईहरुले तल देख्न सक्नुहुन्छ त्यहाँ कस्तो माहौल छ भन्ने कुरा। लौ, मन्दिरको दर्शन यति बेला तपाईहरुले रातिको 9 बजे देख्न सक्नुहुन्छ माहौल। वाउ, जति हेऱ्यो उति नै मजा मजाको दृश्यहरू देखिरहेछ कि यो ठाउँमा, क्या दामी दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। पुरा मानिन्छ कि मूर्ति नै मूर्तिको मन्दिर हो कि, हुन त मन्दिरमा मूर्ति ज्यादा नै हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ मूर्ति नै मूर्ति मात्रै छ कि यो ठाउँमा। अब ट्याक्क हामी यो चाहिँ बाटामा हिँड्दा हिँड्दै मन्दिर महाकालमा जाँदा जाँदै बाटोमा चाहिँ केही कोसेली टक्क मन्दिरमा केही मालासाला, किन मन्दिरमा गइसकेपछि महाकाल मन्दिरमा, त्यो पनि नेपालदेखि त्यति टाढाको मन्दिरमा गइसकेपछि केही चिनो लगाऊँ न त भनेर चाहिँ टक्क मन्दिरमा गएर यो चाहिँ हामीले एउटा पसलमा गएर पसलदेखि मालासाला केही विविध चिजहरू किनौँ भनेर यो चाहिँ माला किन्न लागेको। तपाईँहरूलाई कस्तो लागिरहेछ हैन? वाट्सअप गाइज, सबैलाई स्वागत छ प्रकाश बिके अफिसियल पेज तथा युट्युबमा यहाँहरूलाई स्वागत छ। यति बेला भने म चाहिँ ठ्याक्क भारतको मध्य प्रदेशमा छु। मध्य प्रदेशको इन्दौरदेखि अहिले चाहिँ म मध्य प्रदेशकै उज्जैन यानि कि महाकालमा जाँदैछु। महाकाल भनेको यहाँको एकदमै प्रसिद्ध मन्दिरको नाम हो, जहाँ चाहिँ विभिन्न भक्तजनहरू चाहिँ देश विदेशबाट आउने गर्छन्। हालैमा हाम्रो नेपालको भूपू प्रधानमन्त्री चाहिँ प्रचण्ड पनि यो मन्दिरमा आउनु भएको थियो होइन। उहाँले पनि केही उहाँका पनि केही रमणीय क्षणहरू छन्। यति बेला म चाहिँ उही मन्दिरमा जाँदैछु, महाकाल मन्दिर। तपाईँहरूले इन्ट्रोमा देखि नै सक्नुभएको छ। महाकाल मन्दिर भनेको एउटा चाहिँ मन्दिर भन्दा बित्तिकै यो चाहिँ कस्तो भन्दाखेरि मूर्ति नै मूर्तिको सङ्ग्रहालय जस्तो छ कि अथाह मूर्ति रहेछ। म चाहिँ फर्स्ट टाइम जाँदैछु यो मन्दिरमा होइन। मन्दिरमा कस्तो कस्तो हुन्छ होइन, के के हुन्छ, अनि मन्दिरमा के कस्ता ठाउँहरू छन् होइन, भुल्नै नसकिने अनि छुटाउनै नहुने ठाउँहरू के के छन्, आज म तपाईँहरूलाई त्यही ठाउँमा गएर चाहिँ प्रत्यक्ष तपाईँहरूमा आज केही कुराकानी राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला मसँग मेरो भाइ पनि छ होइन। मेरो भाइले चाहिँ विशेष मलाई यो भिडियो बनाउनको लागि मेरो भाइले चाहिँ एकदमै हेल्प गरेको छ, आफ्नो काम छोडेर।
मलाई चाहिँ आफू बस्ने ठाउँदेखि चाहिँ धेरै टाढा लगेर यो मन्दिर देखाउँछु दाइलाई चाहिँ यो मन्दिरको दर्शन लिनुपर्छ दाइले भनेर चाहिँ म चाहिँ त्यो मन्दिरसम्म पुग्न लागेको। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि तपाईँलाई राम्रो लागेको, तपाईँलाई हामीले चाहिँ कुन ठाउँमा गइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। हामी त्यही त्यही ठाउँमा गएर सक्दो प्रयास गर्नेछौँ भिडियो बनाउने। साँच्चीकै यो मेरो एउटा चाहिँ पेज, भ्लगिङ पेज त होइन, मैले यो चाहिँ मेरो न्युज पेज हो, तर पनि यो एउटा सन्देशमूलक ठाउँमा जाँदैछु म होइन। सन्देशमूलक ठाउँमा के कस्तो हुँदो रहेछ होइन, नेपाल अनि भारतमा कतिको डिफ्रेन्स छ त होइन, के कस्तो डिफ्रेन्स छ, त्यही कुराहरूलाई चाहिँ मध्यनजर गर्न यहाँको केही कुराहरू देखाउँ, केही कुराहरू हेरौँ कस्तो रहेछ भनेर चाहिँ जान्नको लागि, बुझ्नको लागि म चाहिँ यो भिडियो तपाईँहरूलाई चाहिँ सार्वजनिक गर्दैछु। हामी चाहिँ कस्तो ठाउँमा बसिरहेका छौँ, हाम्रो देश र बाहिरी देशमा के फरक छ त होइन। अनि प्लस एउटा चाहिँ हेर्ने हो भने साँच्चीकै एउटा अब प्राकृतिक रूपमा हेर्ने हो भने नेपाल धेरै अगाडि छ, तर त्यसको चाहिँ राम्रो विकास भएको छैन। आउनुहोस् अब चाहिँ म चाहिँ तपाईँहरूलाई होइन त्यो ठाउँमा पुगुन्जेलसम्म इन्डियामा कस्तो कस्तो देखिन्छ, यहाँको वरपरको जमिन, हामी जाने बाटो कस्तो छ, त्यो चाहिँ ठाउँ तपाईँहरूलाई देखाउँदैछु म। अहिले चाहिँ म जानुपर्ने ठाउँ चाहिँ यहाँदेखि म जहाँदेखि हिँड्दैछु यहाँदेखि चाहिँ समथिङ 60 किलोमिटर टाढा छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको नेसनल हाइवे हो, एकदम राम्रो छ, वरपर पनि राम्रो विकास छ। तपाईँहरूले यो म्याक्सिमम् यो जहाँ हामी हिँडिरहेका छौँ यो ठाउँ चाहिँ यहाँको कृषि क्षेत्र रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ नजिकबाट टाढा कति पनि देखिँदैन कि घरहरू होइन, पुराका पुरा कृषिजन्य ठाउँहरू मात्रै छ, कृषिको लागि मात्रै गरिएका खेत सेत मात्रै छ होइन। यहाँ त सम्भवतः आजभोलि भटमासको सिजन छ, समथिङ भटमास सोयाबिन के लगाइरहेको छ होइन। त्यो चाहिँ मैले सोध्नुपर्छ मेरो भाइलाई होइन, ऊ चाहिँ यहीँ बसेको मान्छे भएर उसलाई चाहिँ अभियसली थाहा होला होइन। अब तपाईँहरूलाई ट्याक्क म चाहिँ अब यति लामो ठाउँ ठाउँको पुरा हरेक ठाउँको मैले भिडियो देखाउन खोजेँ भने हरेक क्षण हरेक पल पल चाहिँ तपाईँहरूलाई मैले भिडियोमा राखेँ भने भिडियो लामो हुनसक्छ। त्यसैले म डाइरेक्ट क्लिप गरेर अब चाहिँ डाइरेक्ट म तपाईँहरूलाई मन्दिर प्रवेश गराउँछु है त। हिँडेको ठ्याक्कै 1-2 घन्टा पछाडि अब चाहिँ म ठ्याक्कै महाकाल मन्दिरको गेटको आसपासमा आइसकेको छु। यहाँहरूलाई चाहिँ म तपाईँहरूलाई अब चाहिँ मन्दिरको आसपासमा के कस्तो माहौल छ, आज सुनिएको छ कि यो महाकाल मन्दिरमा आज विशेष कुनै एउटा कार्यक्रम छ जहाँ यहाँका सीएम लगायतका अन्य अन्य राजनीतिज्ञहरूको उपस्थिति हुनेछ र यो उपस्थितिमा चाहिँ यहाँ भव्य सभ्य रमणीय केही होइन इभेन्टहरू हुनेछ। म तपाईँहरूलाई त्यो इभेन्ट पनि देखाउने प्रयास गर्नेछु। प्लस अहिले चाहिँ म यो बाटामा हिँड्दैछु होइन, बाटामा हिँड्दा हिँड्दै कतिको कस्तो माहौल देखिन्छ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउँछु होइन। यहाँको माहौल कस्तो छ तपाईँहरूले देख्न सक्नुहुन्छ। वरपर पुरा मान्छेहरू अहिले त सम्भवतः यहाँको सीएम आउने भएको हुनाले बाटो पुरै खाली गरेको छ है, बाटोमा केही पनि छैन अहिले।
माहौलमा ट्याक्क अब चाहिँ मैले मालासाला किनौँ भनेर लागिरहेको छु होइन। मालासाला पाइन्छ यहाँ टक्क। अब हामी चाहिँ महाकालको माला किन्न लाग्छौँ होइन। यो माला किनिरहेको छु मैले, लगाउँ कस्तो हुन्छ होइन। नै भैया ट्याक्क मालासाला किनेको कस्तो छ? सही छ? भाइले माला लगाइदिनु भएको छ। यसले चाहिँ माला किनेको छैन तर पनि मलाई माला लगाइदिइरहेको छ होइन। यहाँ चाहिँ बब्बाल झकास झकास मालाहरू छन् त्यहाँ। महाकालका माला होइन, बब्बाल बब्बाल मालाहरू छन्। यहाँ तपाईँहरूलाई मैले केही ट्याक्क मन्दिरको भित्र प्रवेश गरेका छौँ। मोबाइल होइन, विभिन्न ठाउँहरूमा चाहिँ मोबाइल भिडियो सिडियो बनाउन पाइन्छ कि नै भनेर पुछेर कुराकानी गरौँ न भनेको। यो चाहिँ ट्याक्क राहुलको कसको मूर्ति हो यार, बब्बाल।
वाउ, क्या दामी मन्दिर, वाउ मूर्ति हेर न, पुरा गोल्डन लाइक, पुरा सुनको जस्तो यस्तो दामी दामी मूर्ति, वाउ क्या बबाल छ।
यहाँनिर कता पनि एउटा मन्दिर छ वाउ
साँच्चीकै नेपालमा पनि खास यस्तै भइदिएको भए क्या मजा आउँथ्यो होला। वाउ, जति हेऱ्यो उति दामी दामी लाग्ने ठाउँहरू छ कि एकै मन्दिरमा पनि लाग्छ कि मन्दिर होइन।
वाउ, कुन हनुमानजी रहेछ यार। ए अलि गाह्रै हो, महँगै पर्छ जस्तो छ। यहाँ चाहिँ बब्बाल मूर्ति रहेछ के। एकचोटि ट्याक्क यस्तो गरेर देखाउँछु मैले।
वाउ, क्या दामी कला हो, यो मूर्ति हेर्नुहोस् न, क्या बब्बाल, वाउ, पुरा नाग जस्तो तल होइन, पुरा टक्क यताउतिबाट खिचिरहेको मान्छेले टक्क शिव महाकाल, वा महा के भन्छ के शिवजी, वाउ, पार्वती गणेश। यो पिल्लरहरू हेर्नु न, ट्याक्क पर पिल्लर समथिङ लाखौँमा होला कि, पिल्लर करोडौँमा होला कि, तर यस्तो बबाल डेकोरेसन गरेको छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो एउटा साइडको मूर्ति हेर्नुहोस् न, ट्याक्क मूर्तिको टाउकोमा कस्तो बबाल टाइपको छ कि, वाउ, मान्छे पब्लिक। यो त अहिले तपाईँहरूले कमै मान्छे देख्नु भएको छ, तर कति मान्छे चाहिँ कति। वाउ, यो मूर्ति हेर्नुहोस् तपाईँले, सबैले भन्दा यो चाहिँ मैले देखाउन खोजिरहेको तपाईँहरूलाई, यस्तो बबाल मूर्ति। टक्क एउटा रावणका कति धेरै टाउका छन्, अनि पुरा हनुमानले पहाडै।
भाइले भिडियो बनाउँछु भन्दा फोटो खिच्छु भन्दा भन्दै पनि मैले यस्तो दामी दामी दृश्य देखेर चाहिँ मैले भिडियो बनाउन फोटो खिच्न दिइरहेको छैन होइन। तर पनि मैले तपाईँहरूलाई देखाउनको लागि यस्तो दामी दामी ठाउँहरूको फुटेजहरू कुनै पनि चिजलाई मिस नहोस् भनेर मैले निरन्तर भिडियो बनाइरहेको छु होइन। कतै कसैले केही भन्ने हो कि एउटा कुरा मनमा डर पनि छ, तर पनि ट्याक्क। तर सेल्फी स्टिक ल्याउनु पर्ने रहेछ होइन, बब्बाल हुन्थ्यो। सेल्फी स्टिक झोलामा छ, ल्याइएन क्या कसलाई कुहिरहन। वाह, यो चाहिँ बब्बाल छ कि मूर्ति। म एउटा फोटो सेल्फी हानेको छु, यही फोटो के एडिट कट गरौँला नि। फोटो भिडियो भिडियोमै फोटो भएछ त खिच्नुहोस् र यहाँनिर सही छ फोटो। अल राउन्ड मूर्ति कस्तो बवाल हो कि मूर्ति पनि। वा, पानी त बुलबुले ताल।
यो भ्याइयो नि।
अब त्यहाँ छ, तर कति ठुलो छ यो पुरै अलराउन्ड हो।
किन के भन्छ
किन कसले यस्तो दामी दामी शिवका मूर्तिहरू यस्तो बवाल बवाल ठाउँ चाहिँ बन्द गराएर रहेछ, भित्र जान दिएको छैन।
त्यहीँ परे उतै हो यार।
यस्तो हान्ने भने त पुरा क्यामेराबाट हाने जस्तो मानिन्छ यार। भित्र कोही गएको छन् कोही गएको छैनन् के रहेछ। त्यसले गर्दाखेरि कतिले जब पायो होला होइन।
अनि
यो मूर्तिको म यताबाटै लगिन पुरा राउन्ड अपमा हान्छु है भिडियो। अलि टाढा टाढै हिँड्न, अलि यसको पछाडि मात्र के हो
सक्छु। What's up guys, Prakash BK.
खै यताले
तपाईँ हिँड्दैन अब यता हेर्नु।
रोक है, यता हेर्न।